दर्शकवृन्द नमस्कार। आजको विशेष कार्यक्रममा रहनेछ मेष राशि एरिस जर्निक साइन, जो मंगलको राशि रहेको छन्। त मंगललाई मेष राशिसँग जोडिएर हेर्दाखेरि मंगल ग्रहलाई विशेष गरिकन जहाँ मंगल ग्रहलाई ग्रहहरूको सेनापतिका रूपमा पनि मानिन्छन् प्रिय दर्शकवृन्द मंगल ग्रह। र जसमा विक्रम सम्वत 2083 साल के कस्तो रहनेछ त मेष राशिका व्यक्तित्वहरूका लागि, फाइनेन्सियल सेक्टर के कस्तो रहला, रिलेसनसिपका कुराहरू के कस्तो रहलान्, पार्टनरसिपमा गरिएका कुनै पनि कर्महरू यहाँहरूको के कस्तो रहला, जसले शुभ फल या त अशुभ फल या त बाधा हानि नोक्सानीदेखि लिएर के कस्तो अवस्थाहरू रहन सक्छ, शनिको प्रभाव के रहेको छ, स्याडो प्लानेट ग्रह जो मायावी ग्रह कहिन्छ राहु ग्रह, त राहुले के कस्तो इल्युजनहरू यहाँहरूका लागि दिन सक्छ त वास्तविक मेष राशिका व्यक्तित्वहरूको जीवनमा। अर्को रहेको छ केतु ग्रह, जो विशेष गरिकन जहाँ माइन्डलेस प्लानेटको रूपमा पनि मानिन्छ केतु ग्रह, उनीलाई मोक्षकारक ग्रह पनि हो प्रिय दर्शकवृन्द। त मेष राशिका व्यक्तित्वहरूका लागि यो केतुको प्रभावले, राहुको प्रभावले, शनिको प्रभावले, जो छायापुत्र शनिको प्रभावले के कस्तो उतार चढावहरू यहाँहरूको फाइनेन्सियल सेक्टर, दाम्पत्य जीवन, रिलेसनसिप, म्यारिड लाइफ, लभ लाइफदेखि लिएर यहाँहरूको मनीका कन्डिसनहरू के कस्तो रहनेछ, सबै आजको कार्यक्रममा विस्तृत रूपमा यहाँहरूका लागि बताउन गइराखेको छु। म सुधाकर प्रकाश तिमिल्सिना। आउनु सुरुवात गरौँ आजको कार्यक्रमबाट। विशेष गरिकन जति पनि चु चे चो ला ली लु ले लो अबाट नामाक्षर रहनुभएको छ उहाँहरूको राशि रहनेछ मेष राशि प्रिय दर्शकवृन्द। त मेष राशिका व्यक्तित्वहरूका लागि यस विक्रम सम्वत 2083 सालमा उनीहरूलाई अत्यन्त मिश्रित फलदायी समय रहेको छ। यहाँहरूको धनका क्षेत्रमा होस्, कारोबारका क्षेत्रमा होस्, फाइनेन्सियलदेखि लिएर यहाँहरूको लोन चक्करका कुराहरूदेखि लिएर वाद विवाद उतार चढावका कुराहरूदेखि लिएर यी क्षेत्रहरूमा एकदमै संवेदनशील भएर चल्नुपर्ने समय यहाँहरू मेष राशिका व्यक्तित्वहरूका लागि रहेको छ। चाहे त्यो सम्बन्धको कुराहरू होस्, चाहे अन्य कुराहरू किन नहोस्, देश विदेश अन्तर्राष्ट्रिय स्तर नेसनल इन्टरनेसनल सेक्टरमा प्रगति गर्न सक्ने राशि रहेको छ, जो आफ्नो मेहनत र कर्मद्वारा सिद्ध गरेर अगाडि बढ्ने राशि पनि रहेको छ मेष राशि। जीवनमा कैयौँ चुनौती र भोगाईहरू मेष राशिका व्यक्तित्वहरूले अवश्य पनि झेल्नु भएको होला। मेष राशिहरूको लागि मरिहत्ते गर्ने राशि पनि हो, जसमा दुःख होस्, कष्ट होस्, मेहनत होस्, परिश्रम होस्, खुब डटेर गर्ने राशि रहेको छ मेष राशि। यही मेष राशिले चाहे आफ्नो घर परिवारबाट होस्, चाहे रिलेसनसिपका कुराहरू होस्, चाहे म्यारिड लाइफमा किन नहोस्, धेरै नै उतार चढाव र सङ्घर्षमय जीवनका स्थितिहरू भोगिराखेको अवस्थाहरू हुने गर्दछ मेष राशिका व्यक्तित्वहरूले प्रिय दर्शकवृन्द। र यहाँनिर यहाँहरूको वास्तविक जीवनमा मेष राशिका व्यक्तित्वहरूले प्राय दुःख कष्ट धेरै नै आइपर्ने गर्दछ। मेष राशिका जति पनि व्यक्तित्वहरू रहेका छन् देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हाम्रो कार्यक्रमलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा यहाँहरूले हेरिरहनु भएको छ, सद्भाव माया प्रेम स्नेह दिएर प्रिय दर्शकवृन्द, त धेरै नै दुःख कष्ट सहेर पनि अगाडि बढिराखेको राशि रहेको छ मेष राशि। त मेष राशिका व्यक्तित्वहरूका लागि अब यो विक्रम सम्वत 2083 सालमा भने यहाँहरूको धनको क्षेत्रमा खुब प्रगति रहनेछ। त्यो पनि झन्डै झन्डै यहाँनिर कार्तिक महिनासम्मको जुन पिरियड रहेको छ, यहाँहरूको इन्भेस्ट, यहाँहरूको नवीन क्षेत्रमा हात हाल्ने समय, यहाँहरूको इन्भेस्टमा चाहे त्यो सेयर मार्केट होस्, चाहे यहाँहरूको सर्टेन मार्केट होस्, चाहे व्यापार व्यवसाय बिजनेससँग जोडिएका कुराहरूमा यहाँहरूको प्रगति गर्न सक्ने समय पनि नबनेको होइन, किनकि देवगुरु बृहस्पतिको शुभ प्रभाव यहाँहरूको जीवनमा वर्षने क्रम जारी छ प्रिय दर्शकवृन्द मेष राशिका लागि। जब गुरु शुभ हुन्छन्, जो गुरु ग्रहलाई ज्योतिष शास्त्रमा निकै महत्त्वपूर्ण ग्रहका रूपमा पनि हेरिन्छ, जो शुभ ग्रहका रूपमा पनि हेरिन्छ प्रिय दर्शकवृन्द, जसले भाग्यलाई परिवर्तन गर्न सक्ने क्षमता, सन्तान क्षेत्रमा खुसी सुख आनन्दता प्राप्ति गराउन सक्ने त्यो सामर्थ्य जबकि गुरुसँग हुने गर्दछ, यानि बृहस्पतिको प्लानेट जुपिटर प्लानेटसँग हुने गर्दछ। त यो स्थितिले हेर्दा पनि मेष राशिको फाइनेन्सियल सेक्टर निकै राम्रो रहने देखिन्छ, मजबुत अवश्य पनि रहनेछ। यहाँहरूले कुनै पनि क्षेत्रमा रिस्क नहुने खालका है त लगानी यदि इन्भेस्ट यहाँहरूले सही ठाउँमा गर्नुभएको थियो भने त्यसको बेनिफिट रिटर्न जुन हुने गर्दछ त्यो अवश्य पनि प्राप्ति गर्न सक्ने समय मेष राशिका व्यक्तित्वहरूका लागि रहेको छ, जसले यहाँहरूको भाग्य र भविष्यको दशा र दिशा यो दुईटै चिजलाई एक प्रकारको परिवर्तनशील स्थितिमा ल्याइदिन सक्ने अवस्था रहेको छ। मेष राशि यति मात्र होइन, यहाँहरूको ल्यान्ड यानि जग्गा, जमिन, भूमि, प्रपर्टीदेखि लिएर वाहन सुख, सवारी साधनको योग पनि मेष राशिका लागि यस 83 सालमा बनिराखेको अवस्था रहेको छ। कैयौँ क्षेत्रमा उतार चढाव र हन्डर खानुपर्ने अवस्था मेष राशिलाई नबनेको होइन, बनिराखेको अवस्था छ। यहाँनिर शनिको प्रभाव हेर्दाखेरि मेष राशिका व्यक्तित्वहरूको लागि जहाँ शनिको दशा त छ, त यो दशाले कहिलेकाहीँ झुट्टा आरोपहरू या आफूले नगरेका गल्तीहरू पनि व्यवस्था गरेर हिँड्छु भन्न पाउने अवस्था छैन। यानि मुद्दा मामिला कोर्ट कचहरीमा पहिलेदेखि यदि यहाँहरू जोडिराख्नु भएको छ, समस्या यहाँहरूको जस्ताको तस्तै स्थितिमा छ भनेपछि केही समस्या ल्याइदिन सक्छ, त्यसबाट निराकरण हुने अवस्था छैन मेष राशिका व्यक्तित्वहरू। यदि शनि यहाँहरूको कुण्डलीमा शुभ छ भने त पक्कै पनि यहाँहरूको अत्यन्त राम्रो रहने नै छ। यदि शनि नै अशुभ कुण्डलीको भावमा छन् या तपाईँको चाहिँ शनिको प्लानेट खराब स्थितिमा छ, स्याटर्न भनेपछि यहाँहरूको जीवनमा दशा पनि दिन सक्छ सज्जनबिन, जसले अलिकति बाधा हानि नोक्सानीका अवस्थाहरू रहन सक्छ। तर यहाँनिर मेष राशिका व्यक्तित्वहरूका लागि यो यस विक्रम सम्वत 2083 सालमा भने वर्षभरि नै आद्य साढे साती दशाको प्रभावले भने झेल्नेछ प्रिय दर्शकवृन्द। दुःख कष्ट यावत किसिमका तनाव, टेन्सन, मेन्टालिटी टर्चरका स्थितिहरूदेखि लिएर धेरै प्रकारको भारको अवस्था सिर्जना रहन सक्छ। शनिलाई शुभ गराउनका लागि यहाँहरूले प्रयत्न गर्नुहोला। शनिबारको दिनमा सबैभन्दा पहिले भनेको नुहाउने, स्नान गर्ने, पवित्र रहने, यस दिनमा तामसिक जन्ने चिजहरू नखाने, नराम्रा क्रियाकलापहरू नगर्ने, सकिन्छ सहयोग गर्ने, कसैलाई दान पुण्यादि कर्महरू पनि गर्न सक्नुहुन्छ। शनिदेवको विशेष पूजा आराधना गर्ने अत्यन्त राम्रो है। ओम छायापुत्राय नमः भनेर पूजा गर्न पनि सक्नुहुन्छ। ओम प्राम प्रीम प्रम सह शनैश्चराय नमः यो मन्त्रले गर्न सक्नुहुन्छ। अर्को वैदिक मन्त्र रहेको छ शनिको, त्यो मन्त्रले गर्न सक्नुहुन्छ है। पुराणले दिएका मन्त्रहरू छन्, ती मन्त्रहरूलाई कानले श्रवण मात्र गर्नाले पनि हाम्रो गति शुभ हुने गर्दछ। वर्किङ प्लेसदेखि लिएर यहाँहरूको हर सेक्टरमा काहीँ न काहीँ शनिले शुभ प्रभाव दिन्छन् प्रिय दर्शकवृन्द। शनि जुन भावमा यदि बसेको छ नि ग्रहहरू प्रिय दर्शकवृन्द, केही ग्रह यस्ता छन् मेष राशिका लागि मात्रै होइन, अन्य राशिका लागि पनि बताउँदैछु है। त मेष राशिका व्यक्तित्वहरूका लागि जहाँ शनि यदि कुन भावमा छ त्यो हेर्नुहोस्, यदि शुभ छ या अशुभ छ, त्यहाँबाट दृष्टि कहाँ दिन्छ शनिले? तिनवटा दृष्टि हुन्छन् शनिसँग। एउटा दृष्टि त शनिसँग मात्रै हुन्छ, जो दशम दृष्टि, अन्य ग्रहसँग सायद हुँदैन होला, तर शनिसँग हुन्छ प्रिय दर्शकवृन्द। त्यो दृष्टि भनेको दशम दृष्टि रहेको छ, जसले परिवर्तन ल्याउन सक्छ यदि शुभ भावमा छ या अशुभ भावमा छ। नकारात्मक ऊर्जा या सकारात्मक ऊर्जा त्यहीँबाट थाहा हुन्छ, त्यो पनि यहाँहरूले एनालाइसिस गर्न सक्नुहुन्छ। त मेष राशिका व्यक्तित्वहरूका लागि यस विक्रम सम्वत 2083 सालमा भने यहाँहरूको भाग्यमा नसोचेको सफलता यहाँहरूलाई शनिले पनि दिनेछन् प्रिय दर्शकवृन्द। किनकि शनिले मेहनत गराउँछ व्यक्तिलाई, कर्ममा प्रेरित गराउँछ। जतिसुकै अल्छीपन गरे पनि, लेजी गरे पनि, म यो काम गर्दैन भन्दा पनि जबरजस्ती गर्न बाध्य बनाउँछ। त्यसको रिटर्नमा के त भन्दाखेरि परिश्रमको फल त दिनै पर्छ, ढिलो चाँडो या धेरै थोरै जे होला प्राप्ति अवश्य पनि गराउँछ यही शनिले प्रिय दर्शकवृन्द, जो छायापुत्र शनि है त। त यहाँनिर यहाँहरूका लागि विशेष गरिकन कुनै त्यस्तो प्रपर्टी या त कुनै डिल गरिराख्नु भएको थियो विगतको समयदेखि नै, जो फाइनलमा जान सकेको थिएन, जुन कार्य सक्सेस हुन सकेको थिएन भने थोरै लेट अवश्य पनि रहनेछ। ढिला सुस्ती बाधाहरू सामना गर्नुपर्ने अवस्था मेष राशिका व्यक्तित्वहरूलाई केही वर्ष यता बनिराखेको अवस्था रहेको छ, जहाँ रिलेसनसिपमा खटपटको अवस्थाहरू रहने है, जसलाई एकदमै राम्रो हजुरले गर्नुहोस्, केही फरक परेन, तर आफूलाई पर्दा, आफूलाई दुःख पर्दा, आफूलाई कष्ट पर्दा जसलाई गर्नुभएको थियो त्यही व्यक्तिले पनि फर्केर यहाँहरूलाई हेर्दैन। किनकि मेष राशि अरूलाई गर्ने राशि हो, अरूलाई बनाउने राशि हो प्रिय दर्शक।
यसमा नो डाउट, कुनै शङ्का छैन। र यहाँनिर विशेष गरिकन रिलेसनसिप, म्यारिड लाइफमा अलिकति खटपटको अवस्था रहन सक्छ ग्रह गोचर प्लानेट स्थितिले प्रिय दर्शकवृन्द। र साथसाथमा धनका क्षेत्रमा पनि अत्यन्त राम्रो रहनेछ, पारिवारिक रूपमा राम्रो रहनेछ। घर परिवारदेखि लिएर यहाँहरूको लभ लाइफ, म्यारिड लाइफमा पनि सकारात्मक नै देखिएको छ मेष राशिका व्यक्तित्वहरूका लागि। र साथसाथमा विशेष गरिकन राहुले नसोचेको क्षेत्रमा, भ्रम होइन, नसोचेको क्षेत्रमा मेष राशिलाई दिँदैछ सफलता, अचानक रूपमा धनलाभको स्थिति बनाइदिन सक्छ यहाँहरूका लागि। जुन सोच्दै सोच्नु भएको थिएन, चिताउँदै चिताउनु भएको थिएन, त्यो क्षेत्रबाट पनि अचानक रूपमा कहीँ न कहीँ लाभको स्थिति, कहीँ न कहीँ धनलाभको स्थिति सिर्जना गरिदिन सक्छ यही राहुले। यहाँहरूको मेहनत परिश्रमको पूर्णतया शुद्ध फल यहाँहरूलाई मिल्ने देखिन्छ प्रिय दर्शकवृन्द। जब राहु नै शुभ भएपछि फल त दिन्छ नै। र साथसाथमा यहाँहरूका लागि विशेष गरिकन यदि मनमा थोरै अशान्ति र भ्रम या भयावह स्थिति चल्न सक्छ, थोरै डर त्रासको स्थिति पनि बढ्न सक्छ मेष राशिका व्यक्तित्वहरूका लागि। मानसिक रूपमा केही तनाव र टचरका स्थितिहरू भए पनि प्रिय दर्शकवृन्द, यहाँहरूका लागि कार्तिक पछाडिको समय जुन रहेको छ केही खर्चिलो रहन सक्छ, यात्राहरू बढ्न सक्छन्, लामो दूरीका यात्राहरू, झन्झटिला यस्ता यात्राहरू जुन यहाँहरूले चाहँदै चाहनु भएको थिएन त्यस्ता प्रकारका यात्राहरू अनएक्सपेक्टेड यानि तपाईँको चाहिँ नसोचेको क्षेत्रमा अटोमेटिक बनिदिन सक्छ। त्यो प्रकारको सिचुएसन यात्रा गर्दा अत्यन्त सावधान रहनुहोला। मेष राशिका व्यक्ति सवारी साधन चलाउँदादेखि लिएर यहाँहरूका कुनै पनि त्यस्तो कार्यमा यहाँहरू हिँड्दै हुनुहुन्छ भनेपछि यहाँहरू अत्यन्त जोगिनुहोला, सतर्क रहनुहोला। र साथसाथमा लाभ त मेष राशिका व्यक्तित्वहरूका लागि यस वर्ष अत्यन्त लाभ र उन्नति र प्रगतिको वर्ष रहेको छ। जग्गा, जमिन, घर, वाहन जोड्न सक्ने समय पनि यहाँहरूका लागि खुसी सुखको समय बनिराखेको अवस्था रहेको छ। र साथसाथमा भगवानप्रतिको आस्था नबढ्ने होइन, बढेर जानेछ आस्था, किनकि पुण्यको वृद्धि हुन्छ प्रिय दर्शकवृन्द। मन्त्र जप पाठ, इष्टदेवताको आराधना, कुलदेवताको आराधना, पूजापाठ, आफ्नो पितृहरूलाई दिवंगत भइसकेका आफ्नो कुल वंशका जो पितृहरू छन् उहाँहरूको लागि विशेष गरिकन यहाँहरूले सम्झना राखेका खण्डमा या तिल राखेर जल अर्पण गर्ने गरेका खण्डमा अत्यन्त राम्रो रहनेछ। तर्पणादि कर्महरू, दान पुण्यादि कर्महरू गर्नाले पनि शुभ फल प्राप्ति हुने गर्दछ। कहिलेकाहीँ कुनै काम नबन्नुमा, विशेष गरिकन दुखी हुनुमा, कामहरू नबन्नु, तनाव टेन्सन बढ्नुमा पितृको पनि प्रभाव हुने गर्दछ प्रिय दर्शकमा। या पितृदोष कुण्डलीमा बनेको छ भनेपछि काम जति गर्यो, मेहनत जति गरे पनि दुःख कष्ट त गर्यो, तर गरे अनुसारको फल र त्यसमा तपाईँको चाहिँ मिल्न अत्यन्त कठिनको अवस्था पनि कहिलेकाहीँ बनिदिन्छ है त। र साथसाथमा त्यसमा पनि ख्याल राख्नुपर्ने हुन्छ। त मेष राशिका लागि समग्रमा भन्दाखेरि अत्यन्त राम्रो वर्ष रहेको छ। शनिलाई शान्ति गर्नुहोला। राहु केतु को मन्त्र जाप, शनिको मन्त्र जाप यहाँहरूले गर्न सक्नुहुनेछ मन्त्र जप गर्नाले, किनकि शुभ फलको फलमा वृद्धि रहनेछ। किनकि शुभ फल जब प्राप्ति हुने गर्दछ त कार्यहरूमा सक्सेसता पनि प्राप्ति हुने गर्दछ। र साथसाथमा यहाँहरूको फाइनेन्सियल पाटो पनि मजबुत देखिएको छ। यस वर्ष गरिएका काम कारोबारमा शुभ सफलता रहनुको साथसाथमा निकै उमङ्गको समय रहनेछ। वैदेशिक यात्राका काम कारोबारमा यहाँहरूका लागि सफलता रहनुको साथसाथमा भाग्यले राम्रो साथ दिने समय बनेको छ यस विक्रम सम्वत 2083 सालमा। प्रिय दर्शकवृन्द, यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, कार्य बन्दैन, तनाव टेन्सनको अवस्था बनेको छ, विधि विधान उपाय गर्नुभयो तर पनि हुन सकेको छैन, कामहरू बनेको छैन, तनाव टेन्सन हुल्जनदेखि लिएर हर प्रकारको समस्या रिलेसनसिपमा होस् चाहे म्यारिड लाइफमा होस्, कुनै पनि समस्या या तपाईँको चाहिँ त्यो प्रकारको सिचुएसन यहाँहरूको आइराखेको छ भने यहाँहरूले 9846647395मा वाट्सएप वा टिम कल म्यासेज गरेर पनि यहाँहरूले चिना कुण्डली हेर्न सक्नुहुनेछ। जय रहोस्, शुभ रहोस्। राष्ट्रदेव पशुपतिनाथको कृपा, माता भगवतीको कृपा, पञ्चमुखी हनुमानजीको कृपा आशीर्वाद सदैव बनिरहोस्। विक्रम सम्वत 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। जय रहोस्।